को होला त, के होला त भनेर पछि समय आएपछि देखाउँछु। I love you so much. हामी भ्लगर भए पनि हामी हिँडेको हिँडै गर्न पाउँदैन क्या, किनभने फ्यामिली भएको मान्छे जे भन्यो त्यही मान्नुहुन्छ क्या। जे मलाई के गर्नु मन लाग्छ, मलाई के खान मन लाग्छ, मलाई के लाउन मन लाग्छ, मलाई कहाँ जानु, एकदम क्या ल नाइ चाहिँ भन्ने एउटै कुरा हुँदैन नि सानो।
मिठो दामी।
यति नखाए त लिम्बुनीको छोरी भन्दैन नि त।
भन्दैन, जहाँ जान्छ।
छोरी मान्छेको सबभन्दा ठुलो कुरा भनेको आफ्नो लाइफ पार्टनर बुझिदिने मान्छे र खुसी दिने मान्छे भयो भने अरू के चाहिन्छ र, हो कि भन?
हो, यस।
हो कि भन?
यसमा चाहिँ हुनुपर्छ।
तिमीहरूलाई स्पेसल स्पेसल सरप्राइज जस्तै हो, अहिले देखाउन मिल्दैन तर समय लाग्छ, पर्खिन सक्नुपर्छ। ला रातो लाग्यो होला पुस्दै है। ऊ बसेको मुटुमा मैले अरू कसैलाई राख्न छैन। हेलो साथीहरू, नमस्ते, सेवा सेवारो। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। स्वागत छ मेरो च्यानलमा। अनि नयाँ हुनुहुन्छ सब्सक्राइब, पुरानो हुनुहुन्छ लाइक कमेन्ट, भिडियो हेरेर साथ दिनु होला। अनि कति दिन भइसक्यो नि त मैले भिडियो नहालेको, एक दिन भइसक्यो। हिजो हालिनँ, दिन बिराउँदै हाल्दैछु। कारण रिजन चाहिँ के भने यहाँ आफ्नै प्रब्लम अनि आफ्नै अब हुन्छ नि त, मान्छेको टेन्सन हुन्छ, पीडा हुन्छ, हरेक कुरा हुन्छ। भिडियो भनेको टाइममा ल्याउन सकेको छैन। अनि बल्ल बल्ल म अस्तिको दिन त आइपुगेको है, अनि त्यही भएर हिजो रेस्ट गर्नु पऱ्यो। अनि आज त नआएँ, अनि कपडाहरू पनि धोएको छैन, म यत्तिकै हिँडिरहेको छु। अनि यता मेरो सानो सानोसँग भेट भइसक्यो। हाई सानो।
हेलो।
हिजोको भिडियो हेरेर त थाहा भइसक्यो होला, सानो मेरोमा आएको थियो। अनि सामान पाथिभरा माताको दर्शनको सामानहरू पनि लगाइराखेको छु, चुराहरू पनि हिजो हेरिसक्नुभयो होला होइन त?
पार्टी गरे।
अनि के छ, कस्तो छ, सबै सन्चै हो?
एकदम गुड।
कहाँ जाँदै हो तिमी?
तिमीलाई भेट्न आएको, अनि त्यसपछि अब सेविकाहरूकोतिर, अनि हिजो हामीले यो ल्याएर खाएको, अनि यो पुर्याउनु जाँदै हो।
तोङबाको पिपा पुऱ्याउनु जाँदै हो। तोङबाको पिपा देखाइदेऊ। के गर्नु, गाह्रो छ हौ, गाह्रो छ हामीलाई। अनि फेरि यस्तो पनि भयो क्या, हामी भ्लगर भए पनि हामी हिँडेको हिँडै गर्न पाउँदैन क्या, किनभने फ्यामिली भएको मान्छे, बाबु बिरामी छ। अनि आजभोलि झन् खासै हाम्रो बाबु एक्जाम छ, अनि खासै हामी त्यसरी हिँड्न पनि पाएको छैन क्या है, त्यही भएको कारणले।
बाबु बिरामी होइन, बाबुको एक्जाम छ।
सो गाइस, अब चाहिँ हेर्दै गर्नु, अब चाहिँ हामी जान्छौँ टेम्पू चढेर सेविका भएको ठाउँमा होइन कि कसो?
हो।
माया गर्न त एकचोटि। ला रातो लाग्यो होला पुस्दै है।
ल।
ला मार्ला नि, मैले तेरो भेनाको जुठो खाएँ, तैँले मेरो भेनाको जुठो खाइस्।
मार्छ हौ। भेनाले मार्छ। छैन, त्यो त अघि गइसक्यो।
सो गाइस, अब चाहिँ हेर्दै गर्नु, हाम्रो चाहिँ फाइनल लुक यस्तो छ। सानो पनि यस्तो हिरोनी भएर आएको छ। के हुँदैछ यस्तो सानो आजभोलि दिनको दिन हिरोनी हुँदैछस् त?
म हिरोनी नै हो भन्नु रे।
कहिलेदेखि? यता म कस्तो देखेँ सानो?
एकदम राम्रो हिरोनी, बबाल देखेको छ, राम्रो।
यस्तो बवाल देखेको छ भन्न।
कस्तो सुहाएको तर
कपाल अगाडि गर्नु कि पछाडि?
हो, त्यसरी नै गर। हा, कस्तो राम्रो
म बच्चैदेखि राम्री त होइन त, धन्न तैँले चाहिँ बेस्ट फ्रेन्ड पाएको हो क्या,
हो। मैले त हो, तर पाएकै हो।
हो कि होइन भन्?
हो,
हामी जान्छौँ। अनि हाम्रो मित्रता, हाम्रो नाता चाहिँ सधैँ यस्तै रहेर कतिजनालाई चाहिँ थाहा छ होला। आजभोलि म कोहीसँग पनि, कतिले मलाई भेट्नु बोलाउनुहुन्छ, बिग फ्यान दिदी, बिग फ्यान साथी, भेटौँ न, ह्यान त्यान इत्यादि इत्यादि। तर पनि मैले चाहिँ म नभेट्नुको रिजन किनभने मेरो असल साथी अनि मलाई बुझ्ने, माया गर्ने, मेरो दुःखमा पनि मेरो सुखमा पनि साथ नछोड्ने भनेकै मेरो प्यारी साथी पूजा मगर हुनुहुन्छ। त्यसैले ऊ बसेको मुटुमा मैले अरू कसैलाई राख्न छैन। त्यही भएको कारणले म कसैलाई पनि भेट्न जाने छैन।
राख्नु पनि हुँदैन।
जति भेट्नु छ, जति इन्जोय गर्नु छ, आफ्नै बेस्ट फ्रेन्डसँग गर्ने। पहिले बुद्धि पुगेन, दिमाग पुगेन, भर्खर अहिले मेरो नाइटोमा घाम झुल्किँदैछ। अब यहाँ चाहिँ घाम डुब्ने बेला भइसक्यो। अब चाहिँ हामी जान्छौँ, रात पर्छ आज पनि, थाहा छ मलाई।
लु जाऊँ। ओके,
सो गाइस, चाहिँ हेर्दै गर्नु होला।
कराउनु हुँदैन।
सेविकाको चटपटे। सेविका यहाँ आउन। कहाँ गएको हौ? ऊ यहाँ बस्छ न, ऊ यहाँ, ऊ यहाँ। सेविका कस्तो मिठो चटपटे बनाएको। सानो क्या हो यो?
यो निगारो निगारो।
यो चाहिँ सरुवा हो,
सरुवा भन्छ अरे क्या, हल्लाएर मिठो हुँदैन क्या।
यो चाहिँ सरुवा हो। ए हो, हामी पहिले पहिले साकेलामा जाँदाखेरि टन्नै खान्थ्यौँ क्या।
अँ। अँ।
अनि यहाँ दिदीले चाहिँ बेच्नु हुँदो रहेछ। अनि चाख्नु
लोकल मस्त यहीँ बनाएको, केही लगाएको छैन।
म यो जिम्मेवारी छुइनँ है। मैले खाऊ।
के यसरी हो? कति?
लाउनु न घटका।
पछि त्यो हुन्छ।
झट्का लाउने हो त।
मिठो रहेछ त।
मिठो छ।
ल अबदेखि गर्दिनँ नि त।
चल चल चल।
भयो।
मिठो दामी।
यति नखाए त लिम्बुनीको छोरी भन्दैन नि त।
भन्दैन, जात जान्छ नि, खानु छैन। जात जान्छ, पक्का हुनुपर्छ।
नत्र साथीको अगाडि बोली वचनको पक्का हुनुपर्छ, साथीको लागि भए नि खाएको।
गुड।
कस्तो खालको साथी पाएको छु भने म खाए पनि गरे पनि घिसार्दै घिसार्दै रुमसम्म पुऱ्याउने साथी चाहिँ छ है।
यतिको भएपछि
ए जुम गरिदिनु है भनेको, हाफ मात्र गरिदिनु, यति जुम गरेर ठुलो बनाइदिनु है भनेको थिएँ।
छेउछेउको काटिन्थ्यो नि फेरि।
खै दिदी,
छेउछेउको काटे पनि अलिक जुम गरेर बनाइदिनु भनेको थियो, फेरि कस्तो एडिट पनि गरिदिनु भएन रहेछ, जस्तो पठाइदियो त्यस्तै गरिदिनु भएछ।
खै
देखाइदिउँ साथीहरू, फोटो देखाइदिउँ, देखाइदिउँ।
नो नो, यता तल तल फेमहरू मात्रै हेर्ने हो।
ठिक लागेन यस्तो। यो के भन्छ अरे,
यो भनेको सरप्राइज हो क्या।
सरप्राइज मैले देखाएँ, मैले देखाएँ।
नानी पनि पो हो अरे। अलिक अलिक ठुलो भएको लाउनु पर्दैन फोटो यसमा अनि
मैले भनेको यसरी जुम गरिदिनु है भनेको थिएँ कि त्यो दिदीलाई, जुमै गरिदिनु भएन रहेछ क्या। यति जुम गरिदिनु, यति यति जुम गरेर यो चाहिँ ठुलोमा बनाइदिनु ल भनेको थिएँ, अनि एडिट पनि गरिदिनु भनेको थिएँ, जस्तो पठाएँ त्यस्तै गरिदिनु भएछ।
अलिक यति यति काट्ने होला।
यस्तो काटेर चाहिँ तपाईँले खुट्टै काटिन्थ्यो क्या।
खुट्टा होइन क्या, मैले यति हाफ चाहिँ अनि यो यति जुम गरेर चाहिँ यो खुट्टा चाहिँ ननिकाल्नु नै भनेको थिएँ क्या, त्यस्तो भनेको थिएँ। It's okay, अब केही छैन, तर कस्तो
होइन होस् न ल।
साइजमा मिलेन होला क्या।
चित्त नबुझ्दो भएको। फेम त बबालै छ। यो भनेको हिजो मैले हेरेर गएको फेम हो। अनि अरू चाहिँ यिनीहरू है
अरू चाहिँ राम्रो राम्रो आइसकेको छ।
कस्तो कस्तो आएछ।
सानो सानो चाहिँ बरु क्युट क्युट निस्किएको छ।
वाउ त के भन्नु, टाउको पनि काटेछ, घाँटी पनि काटेछ। यो पनि हो मेरो, दामी छ। यो पनि हो, यो चाहिँ राम्रो आएछ।
देख्यो फोटो
हेर्ने हो साथीहरू, नहेर्नु अहिले नै, पछि सरप्राइज, पछि हेर्नु ल, पछि हेर्नु। यो पनि जुम गरिदिनु है भनेको थिएँ, जस्तो पठाएँ त्यस्तै गरिदिनु भएको हो तपाईँहरूले। कस्तो लाग्यो?
ठिकै छ त हो। अनि जुम गऱ्यो भने चाहिँ कत्रो हुन्छ यत्रो फोटोमा?
काटेर त्यो ठुलोमा चाहिँ काटेर बनाइदिनु न भनेको थिएँ क्या मैले।
त्यसो राखेपछि राम्रो रहेछ, परबाट त राम्रो देखाएको
मेरो यो फोटोहरू चाहिँ 4 पिस गाइज, यहाँनिर चाहिँ 4 पिस, अनि ठुलो चाहिँ यतिको ठुलो छ। यसरी पक्री
हे हाई हाई क्या बात है,
कसो अरे, किसीको नजर नलागे सही
किसी का नजर नलागे।
बोलो। साथीहरू यो चाहिँ एकदम स्पेसल सरप्राइज जस्तै हो, अहिले देखाउन मिल्दैन तर समय लाग्छ, पर्खिन सक्नुपर्छ। त्यसैले यो चाहिँ मेरो पछि तपाईँहरूलाई रुमको टुर गर्दाखेरि अवश्य पनि देखाउने नै छु। अनि यो चाहिँ मेरो मान्छेले बनाएको हो, अनि मलाई एकदम राम्रो लागिरहेछ। अनि so thank you so much. अनि मैले चाहिँ जे भन्यो त्यही मान्नुहुन्छ क्या, जे मलाई के गाउनु मन लाग्छ, मलाई के खान मन लाग्छ, मलाई के लाउन मन लाग्छ, मलाई कहाँ जानु, एकदम क्या ल नाइ चाहिँ भन्ने एउटै कुरा हुँदैन नि सानो, त्यस्तो नाइ भन्ने कुरा चाहिँ एउटै पनि हुँदैन क्या, त्यही भएको कारणले। सो यो चाहिँ को होला त के होला त भनेर पछि समय आएपछि देखाउँछु। I love you so much. यो यत्रो कति 5वटा र 4वटा चाहिँ 5वटा फोटो भयो है।
सानो मान्छे जम्मा।
So thank you so much. लिएर पनि बनाइदिनु भएको, म चाहिँ यो लिन मात्रै आएको हो क्या, भन्नु नै पर्ने भने धेरै कुरा थियो तर नभन्नु होला। सो त्यही हो, छोरी मान्छेको सबभन्दा ठुलो कुरा भनेको आफ्नो लाइफ पार्टनर बुझिदिने मान्छे र खुसी दिने मान्छे भयो भने अरू के चाहिन्छ र, हो कि भन, हो कि भन?
हो यस, यसमा चाहिँ हुनुपर्छ।
तिमीहरूलाई कस्तो लाग्यो?
गुड, राम्रो लाग्यो, एकदम राम्रो। बुझ्ने चाहिँ हुनुपर्छ क्या त्यतिको।
सङ्गत गऱ्यौ नि, राम्रो छ नि?
अँ, धेरै राम्रो हो।
अनि सबैको जिज्ञासा गुराँसको ब्रेकअप भएको हो कि के हो अरे, आउँछ जान्छ, सम्बन्ध भनेको त्यस्तै हो, समय अनुसार चल्नुपर्छ।
त्यस्तै हो। यस,
को हो के हो भनेर त पछि नै थाहा भइहाल्छ, एउटै कुरामा अल्झेर बस्नु हुँदैन, आफ्नो लागि लाइफ सोच्नु पऱ्यो, अगाडि बढ्नु पऱ्यो होइन।
पछि नै देखिहाल्छ।
अब एकैचोटि पार्टी पछि बिहे भएपछि बिहे गरेर एउटा छोरी पाउने चाहिँ साह्रै ठुलो रहर छ।
पार्टी खानु तयार रेडी हुनु,
सो गाइस अब चाहिँ हेर्दै गर्नु होला, यसकोमा धेरै कस्टमर आउँछ क्या, किनभने आजभोलि यो साउनी भएको छ।
हेर्दै गर्नु होला ल।
अनि पानीपुरी, चटपटे, लाफिङ, किमा नुडल्स
किमा नुडल्स।
के के खानुहुन्छ होइन
खानु आउने, तोङबा निगार छ्याङ खानु आउने जो जो पनि हुनुहुन्छ, हुक्काहरू सबै हुनुहुन्छ भने उसकोमा भिजिट गर्नु होला, गुराँसको नाम लिएर आउनु होला, 50% डिस्काउन्ट।
एकचोटि। Yes, good.
ल गएँ भाइ, बाई।
हस् त, धन्यवाद, Bye bye.
सानो र म चाहिँ कहाँ कहाँ यहाँ बौद्ध आइसक्यो आउन त। दिदीले कहाँको कहाँको लोकेसन दिनु भएर एकदम गाह्रो भयो हामीलाई हेर्न। घरि रेड हाउस भन्नुहुन्छ, घरि के हाउस भन्नुहुन्छ। बौद्धभित्र छिर्दैछौँ हामी चाहिँ। अनि अब बौद्धभित्र छिरेर सानो आइज, मलाई पनि थाहा छैन के हाउस के हाउस।
बौद्धभित्र भन्नु।
काठमाडौँ बसेको यत्रो भयो तर बौद्ध आएपछि म हराउँछु कि कहाँ कहाँ रेस्टुरेन्टहरूको नाम थाहा हुँदैन नि त, कति धेरै रेस्टुरेन्ट छ नि त बौद्धमा, त्यही भएर पनि गाह्रो भएको। सो अब चाहिँ साथीहरू हामी चाहिँ दिदीलाई भेटाएर देखाउँछौँ। Welcome to KTM. अनि
अहिले बाई बाई भन्ने बेला भइसक्यो।
भोलि बाई बाई भने।
Congratulation, अझै यसरी नै प्रगति गर्दै जानु, जेसुकै होस् न।
Thank you so much मेरो बहिनी। ओके,
तँलाई के भिडियो हेरे पो थाहा हुन्छ त।
मैले टिकटकको त भिडियो हेरिरहेको छु।
यता मेरो बहिनी, ए मेरो साथी पनि छ।
तपाईँलाई नि congratulation अनि नमस्ते।
Thank you.
अनि
पार्लर जानु पर्यो भने चाहिँ यहाँ मेरो साथीकोमा जाऊ है, यहीँ क्षेत्रपाटी।
कुन ठाउँ? क्षेत्रपाटी। कहाँ हो क्षेत्रपाटी?
ल अब कन्ट्याक्ट नम्बर दिन्छु अनि
म त पार्लर जानु पऱ्यो भने बिर्ताबाटै पुग्छु नि त बुद्ध ब्युटी हाउसमा, किनभने त्यहाँ एकदम राम्रो सर्भिसिङ हुन्छ। काठमाडौँमा गएको छुइनँ कि।
काठमाडौँमा चाहिँ यता जानु मेरो साथीकोमा।
ल म आउँछु ल, नेक्स्ट टाइम आउँछु ल।
दुवैजना। Okay sure.
अलिअलि यसो खालि हाम्रो दिदीको यो चाहिँ भएन है, छ्या
ल ओ यो भनेको के भन्छ यसलाई?
होइन हौ, यो भनेको यस्तो हामी चाहिँ भेट भइसक्यो दिदी। भोलि होइन त तपाईँको भोलि जाने होइन?
हेलो हो त जाने, तिमीले राखेनौ?
तपाईँ आउनु नै भएन, नत्र तपाईँको लागि चाहिँ एकदम जहिले पनि मेरो ढोका चाहिँ खुल्लै थियो क्या।
नेक्स्ट टाइम आउँछ। तिम्रो मनको ढोका कि उयसको ढोका?
तर होइन मेरो ढोकामा तपाईँ अडिनु भएन क्या, तपाईँ आँटिनु भएन।
म
जहिले पनि बाहिर बाहिर भेट्नु नबोलाउनु है, मलाई इरिटेट लाग्छ।
सानो छु, सानो ढोका।
दिदी अघि भिडियोमा के भनेको थाहा छ? भिडियो हेर्नु ल।
ओइ त्यो चाहिँ नलगाऊ है प्लिज।
स्ट्यान्डर्ड मान्छेहरू त्यस्तै हो भनिदिएको।
स्ट्यान्डर्ड मान्छेहरू आउँदैन भनेको छ।
ए हो,
अँ त्यो त त्यही हो त नि।
तिमीले के भनेको थियौ दिदी? म पाथिभरा गएको भनेको होइन?
पाथिभराबाट आएको त म त 2 दिन भइसक्यो।
म हिजो मात्र छुट्टी हो मेरो।
हिजो भेटौँ भनेर तपाईँलाई मैले फोन गर्दाखेरि के भन्नुभयो? कहाँ जाँदै कहाँ जानुपर्ने छ भन्नुभयो होइन? अनि आज चाहिँ तपाईँले नै अब भेटौँ भनेर बोलाउनु।
दिदीकोमा हो, दिदीकोमा। आज पनि टु मच लेट भइसक्यो।
सो ल अब चाहिँ
नेक्स्ट टाइम तिम्रो बिहेमा अवश्य गरिदिन आउँछु मेकअप।
ल।